हेर्नुहोस्, म आज तपाईलाई चाहिँ लुजवाला क्रिजवाला चाहिँ पेन कटिङ गरेर देखाउँदैछु सजिलो तरिकाले। यसलाई चाहिँ पेनको चाहिँ यसरी चाहिँ ठ्याक्कसँगले दुईटा हुन्छ, यसरी फोल्ड गर्नुहोस्, यो किनारलाई अगाडि राख्नुहोस्, आफूतिर राखेर चाहिँ अनि तपाईँहरूले यसरी राम्ररी पट्याउनुहोस्। र तपाईँको चाहिँ यो पेन्टको चाहिँ यहाँबाट तपाईँको चाहिँ 2.5 इन्ची यसरी छोड्नुहोस्। 2.5 इन्चीमा तपाईँको चाहिँ यसरी फोल्ड भागमा सट्ट यसरी कोर्नुहोस्। त्यस पछाडि इन्ची टेपले यो प्यान्टको लम्बाइ 37 इन्ची, 37 इन्ची लम्बाइ छ, 37। यहाँ 1 इन्ची राखेर तपाईँको सिधा यता कोर्नुहोस् अलिकति। यहाँ तपाईँको 37 छ लम्बाइ छ, तपाईँको चाहिँ 38मा लाउनुहोस्, 1 इन्ची सिलाइमा जान्छ। त्यस पछाडि यसरी है, तपाईँको चाहिँ फेरि बिर्सनु होला, 1 इन्ची तपाईँको चाहिँ यता मारेर यता छोडेर यो बेल्टमा आउँछ। अनि यहाँ 36 इन्ची 37 इन्चीको लम्बाइ छ, तर 37मा लाउनुहोस्, 1 इन्ची सिलाइमा जान्छ। त्यसलाई तपाईँको फेरि यहाँनिर सिधा यसरी कोर्नुहोस्, सिधा यसरी कोर्नुहोस्। सिधा कोरिसकिसकेपछि चाहिँ तपाईँको यसको हिप छ, हिप तपाईँको चाहिँ त्यहाँ पर्दैन, यसको हिप छ तपाईँको 40 इन्ची। हेर्नुहोस्, 40को तपाईँको चौथाइ भाग, 4 भाग लाउँदाखेरि 10 हुन्छ। यसलाई यहाँबाट तपाईँको चाहिँ 10मा ठ्याक्क यसरी कोर्नुहोस्। त्यस पछाडि यो हिप जाङ है, त्यस पछाडि यसलाई 10मा सिधा यसरी कोर्नुहोस्। उसको बादमा तपाईँको क्रिज, अब हेर्नुहोस् है क्रिज, अब क्रिजको भाग तपाईँको यहाँबाट 3 छोड्नुहोस्, आउनुहोस्, यहाँबाट तपाईँको चाहिँ 3 छोड्नुहोस्, यो क्रिजको भाग हो। त्यस पछाडि कम्मर छ यसको तपाईँको चाहिँ 31 कम्मर तपाईँको चाहिँ 31 भनेको चाहिँ 7 पाउने तपाईँको चाहिँ ठ्याक्कै 8, 8मा तपाईँको चाहिँ कम्मर, तपाईँको यो कम्मर भाग यति भइसकिसकेपछि तपाईँको थोरै लुज भाग सिलाइ छोडिदिनुहोस्, 1 इन्ची, पाउने एकै छोडिदिनुहोस् यो सिलाइ भाग। त्यस पछाडि यसको थाई हो, यसको तिघ्रा चाहिँ तपाईँको चाहिँ 24, यो यहाँ लाउनुहोस्। त्यसै 24 भनेको यहाँ 12मा लाउनुहोस्, यसरी 12, यहाँनिर ठ्याक्क तपाईँले चाहिँ 1.5 इन्चीमा लाउनुहोस्, यहाँबाट 1.5मा लाउनुहोस्। त्यस पछाडि तपाईँको यसलाई यसरी कोर्नुहोस्, यसरी कोर्नुहोस्। कोरिसकेपछि क्रिज अब तपाईँको यसलाई यसरी गर्नुहोस्, यसलाई यहाँ लाउनुहोस्। त्यस पछाडि यहाँ भागलाई यसलाई ठ्याक्क सेन्टर गर्नुहोस्, यसलाई सेन्टर गर्नुहोस्। सेन्टर भइसकिसकेपछि यसलाई सिधा यसरी कोर्नुहोस्, सिधा कोर्नुहोस्। यो यहाँबाट तपाईँको चाहिँ 1.5 इन्ची माथि जानुहोस्, यहाँबाट जति थियो यताबाट 1.5 इन्ची यसरी माथि गएर चाहिँ तपाईँको चाहिँ यसलाई यसरी लाउनुहोस्, राउन्ड लाउनुहोस्। त्यस पछाडि यो भाग यहाँ जति छ 13 छ, यसलाई पनि 13मै जानुहोस्, यसरी यसरी जानुहोस्। अनि यसलाई सट्ट यसो गर्नुहोस्। उसको मोडी छ 17 भनेपछि यसरी सेन्टर गर्नुहोस्, सेन्टरमा कोर्नुहोस्। 17 भनेको तपाईँको 8.5, 8.5 भने 4.5, 4.5मा लाउनुहोस्। यहाँ 8.5मा तपाईँको गर्दाखेरि यो 17 इन्ची मोडी देखिन्छ। 4.5, 4.5, यहाँबाट 4.5 जानुहोस्, यताबाट 4.5 गर्दाखेरि तपाईँको चाहिँ यो 17 इन्ची मोडीको प्यान्ट तपाईँहरूको बन्नेछ। त्यस पछाडि यसलाई पक्रिनुहोस्, यहाँ यसरी राख्नुहोस् यो स्केल, अनि यसरी सिधा यसरी कोर्नुहोस्। त्यस पछाडि यो स्केललाई यसरी उल्टाउनुहोस्, उल्टिसकेपछि यो यसरी समाउनुहोस्, उल्टाएर यसरी सिधा यसरी कोर्नुहोस्। यो 17, यसको।
कम्मर छ 31। अब यो 3 इन्ची यसको भाग छ, यो 1 इन्ची यहाँ हेर्नुहोस्, 1 इन्चीको यो बनाउनु हो सिधै तिर। यो चाहिँ तपाईँको चाहिँ के भनेपछि यो प्लेट हो, प्लेट रहन्छ यो। अनि 1 इन्ची यहाँबाट ग्याप छोडिदिनुहोस्, खुल्ला 1 इन्ची खुल्ला हुन्छ। अनि यसलाई सिधा तपाईँको चाहिँ यसरी कोर्नुहोस्। अनि यसलाई हाफ इन्चीको तपाईँको चाहिँ हाफ इन्चीको यो बनाउनुहोस्, हाफ इन्चीको पछाडिको। यहाँबाट तपाईँको 1.5 इन्ची तल जानुहोस् गोजीको भाग। त्यस पछाडि यहाँबाट तपाईँको 6 इन्चीमा गोजी लाउनुहोस्। अनि यो चाहिँ तपाईँको चाहिँ गोजीको भाग तकरिबन। अनि तपाईँको चाहिँ 1 इन्ची तपाईँको यहाँबाट डाउन गर्नुहोस्, हेर्नुहोस् 1 इन्ची यहाँबाट डाउन गरेर जानुहोस्, यसरी गर्नुहोस्। अब यो अगाडिको तपाईँको पेन पुरै अगाडिको पल्लाको तयारी रूपमा कटिङ भयो। त्यसो गरेर सुरु है। अब कटिङ गरेर देखाउँदैछु, यहाँबाट सुरु गर्नुहोस् कटिङ। यसरी कटिङ सिधा यसरी कटिङ गर्नुहोस्, यसरी मार्किङ मार्किङमा कटिङ गरेर जानुहोस्, यसरी मार्किङ मार्किङमा। अनि यसरी तपाईँको चाहिँ मार्किङ मार्किङमा कटिङ गरेर यसरी जानुहोस्। त्यस पछाडि अनि यहीँबाट फेरि जानुहोस्, यसरी जानुहोस्, यहाँबाट यसरी यसरी गर्नुहोस्। यो च्यानको भागमा यसरी पुर्किहाल्नुहोस्, यहाँभन्दा माथि च्यान लाग्छ, त्यसै यो पकेटको भागमा यसरी कोर्नुहोस्। त्यसको बादमा यहाँ तपाईँको चाहिँ मोड्ने भाग यो तपाईँको ठ्याक्कै 17.5, 18.5को भयो। उसो गरेर बन्द गर नि, ओके गर गऱ्यौ। ल अब यो तपाईँहरूको अगाडिको पेनको अगाडिको भाग सकियो। अब पछाडिको भाग हेर्नुहोस् है। अब तपाईँलाई पछाडिको भाग यो तपाईँको मोड्ने पछि यसमा हातको टिपाइ हुन्छ। अब तपाईँको यहाँ पछाडिको भाग काटिन्छ। पछाडिको भाग काट्नको लागि यसै कपडालाई तपाईँको यसरी घुमाउनुहोस्, यसरी काटेको छ, यसलाई यता घुमाउनुहोस्, यसरी घुमाउनुहोस्, यसरी यो अनिवार्य घुमाउनुपर्छ है। यसरी यो भरे तपाईँको प्यान्टको बेलमा आउँछ यो भाग, यो राख्नुहोस्, प्यान्टको बेलमा यो आउँछ। यसरी पल्टाउनुहोस्, यसरी तपाईँको बराबर पार्नुहोस्, यसरी बराबर पारिसकेपछि तपाईँको यो खालको यस्तो थियो तपाईँको, यो अघि यतापट्टि थियो, अब यो यतापट्टि आयो, हेर्नुहोस्। अब यसलाई जस्तोको त्यस्तै यसरी राख्नुहोस्, यसरी बराबर पारेर यसरी राख्नुहोस्, यसरी राख्नुहोस्। अलिक ओर ओर यता ल्याएर गरेर यसरी राख्नुहोस्, मजाले सिक्नु नै मान्छे। यसरी राख्नुहोस्। केही बुझ्नु भएन भने मलाई सिधा सम्पर्क गर्न सक्नुहुन्छ। यसरी तपाईँको यहाँबाट तपाईँको अब सिधा कोर्नु, यसरी अघि 1 इन्ची डाउन थियो तपाईँको अगाडिकोमा, अब पछाडिको 1 इन्ची यसरी अप गरेर आफै अटोमेटिक अप हुन्छ। यसको बराबर बनाएर अप गर्नुहोस्। त्यस पछाडि तपाईँको यहाँबाट 2 इन्ची राख्नुहोस्। यसको बादमा तपाईँको यहाँबाट पनि 2 इन्ची कोर्नुहोस्। त्यस पछाडि यहाँबाट तपाईँको चाहिँ 1.5 इन्ची कोर्नुहोस्। यो यसरी कोर्न सक्नुहुन्छ। यसलाई लाइनमा तपाईँ यसरी कोर्न सक्नुहुन्छ, यसरी कोर्न सक्नुहुन्छ तपाईँको। त्यस पछाडि यो 2 इन्ची 2 इन्ची तपाईँको चाहिँ यसरी जोडेर जानुहोस्, सिधा यसरी सिधा जोड्नुहोस्। यो यहाँबाट मुनिबाट स्याट्ट यहाँ 1.5 इन्ची भएको ठाउँमा ल्याउनुहोस्। त्यस पछाडि तपाईँको यो भाग ठुलो चाहिन्छ। तपाईँको यो भागदेखि यो भागसँग तपाईँको यहाँबाट 1 इन्ची यसो गरेर स्केल राख्नुहोस्, यसरी तपाईँको कोरिदिनुहोस्। यो बढाउने भाग हो तपाईँको, यो स्ट्रेट हुन्छ। त्यस पछाडि यो भाग चाहिँ तपाईँको बढेर जान्छ। अब तपाईँको 31 चाहिँ तपाईँको चाहिँ यो छ तपाईँको 31 तपाईँको यहाँ लाउनुहोस्। त्यस पछाडि 1 इन्ची यहाँबाट तपाईँको चाहिँ 1 इन्ची बढाएर राख्नुहोस्। यहाँ तपाईँको चाहिँ 1 इन्ची बढाएर राख्दाखेरि यहाँ तपाईँको क्रिज आउँछ। यसको तपाईँको चाहिँ अब यो ब्याक पल्ला पकेटको यहाँ बिचमा क्रिज हान्ने हुन्छ। यसको यहाँ बराबर राख्नुहोस्। यसको यहाँबाट ठ्याक्क सेन्टरमा तपाईँको चाहिँ यहाँ चाहिँ क्रिज बस्छ। यो चाहिँ क्रिजको भाग है। यसरी पछाडिको क्रिज यहाँ बस्छ, यहाँ पकेट भित्रको क्रिजको सिधा। अब तपाईँको चाहिँ यहाँ भयो, यहाँ तपाईँको चाहिँ 40 इन्ची हिप छ तपाईँको। अब यसलाई 40 इन्ची हिप चाहियो, 40 इन्ची हिप हुनु पर्यो। अब यसलाई तपाईँले सिधा यसलाई राख्नुहोस्, यो रेखालाई यसरी बढाएर राख्नुहोस्, सिधा स्ट्रेट राख्नुहोस्। यहाँ सिलाइ आउँछ, यसरी यसरी सिलाउने हो। यहाँबाट सिधा यसरी कोर्नुहोस्, यसरी कोरेर जानुहोस्, यहाँ सिलाइ आउँछ तपाईँको। यसको बाद यहाँ बढाउने भाग तपाईँ यहाँ राखिदिनुहोस्। धेरै धेरै पर्दैन, यति। यो बढाउने भाग तपाईँको कम्मर लुज हुनसक्छ, तपाईँको चाहिँ सानो हुनसक्छ। यो चाहिँ बढाउने भाग तपाईँले अब कटिङ गर्दाखेरि यसलाई थोरै यसो गरेर यसरी यसरी कटिङ गर्नुहोस्। यहाँ हेर्नुहोस्, कटिङ सुरु भयो। अब यसरी कटिङ गर्नुहोस्, यहाँसम्म कटिङ गर्नुहोस्। यसरी यहाँबाट कटिङ गरेर जाँदै गर्दा तपाईँको थोरै यसो गर्नु, यसो गर्नुहोस्, यसरी कटिङ गर्नुहोस्, यसरी कटिङ गरेर जानुहोस्। यो तपाईँको चाहिँ नदेखिन सक्ला, यसरी हेर्नुहोस्। यो पछाडिको ब्याक पल्ला पनि भइसक्यो तपाईँको। यसलाई यसरी जानुहोस् अनि यसलाई यहाँबाट सिधा लाइनमै तपाईँको यो मार्किङ लगाएको ठाउँमा स्ट्रेट। अब यहाँबाट तपाईँको चाहिँ यहाँ लुज भएको छ थाइको, त्यसलाई यसरी जानुहोस्, यसरी तपाईँको चाहिँ कटिङ गर्नुहोस्। यहाँबाट यसरी कटिङ गर्नुहोस्। यो चाहिँ तपाईँको चाहिँ लुपीको लागि काम लाग्छ। यो भाग चाहिँ तपाईँलाई लुपीको लागि काम लाग्छ। यसरी कटिङ गर्नुहोस्। यो यसरी कटिङ गरेपछि यसरी पट्याउनुहोस्। यो तपाईँको चाहिँ पछाडिको ब्याक क्रिज, यहाँ चाहिँ यसको सिधा पकेट लाग्छ। यहाँ भएर तपाईँको कम्मर 31 ठ्याक्कै यति देखाउँछ। त्यो क्रिज हानेर यहाँबाट बढाउनुहोस्। यसरी यसरी चाहिँ तपाईँको चाहिँ लुज पेन तपाईँको यो पेन तयार भयो तपाईँको। यो पछि बेल्टहरूमा यो गर्नुहोस्। केही बुझ्नु भएन भने तपाईँको चाहिँ मलाई सम्पर्क गर्नुहोस्। ल ल, धन्यवाद। मलाई पनि देखाउनु।